Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ अलिकति भिन्न खालको भिडियो चाहिँ लिएर म तपाईँहरूको सामु आइपुगेको छु। कतिपयलाई थाहा पनि भइसक्यो होला, यो चाहिँ पोखराको चाहिँ एकदम व्यस्त बजार भनेर पनि चिनिन्छ। यो चाहिँ अहिले म चाहिँ ठ्याक्क चिप्ले ढुङ्गा सर्वेश्वर छिर्ने बाटोमा गेटमै छु। अहिले गेटहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सर्वेश्वर व्यवसायको चाहिँ गेट रहेको छ। यहाँको अब व्यापार व्यवसाय कस्तो अवस्थामा छ, अहिले दसैँको माहौल छ, भित्रको चाहिँ माहौल कस्तो छ अब म हेर्न जाँदैछु। हजुरहरू पनि मलाई भिडियो हेरेर साथ दिनु होला ल हजुरलाई नै है। म चाहिँ अब भिडियो चाहिँ भित्रको देखाउन जाँदैछु, भिडियोलाई चाहिँ हेरिदिनु होला है। यहाँ चाहिँ सेल लागेको रहेछ है, यहाँभित्र चाहिँ पुरै सेल लागिरहेछ भनेर चाहिँ म चाहिँ हेर्न आएको है। कस्तो छ यहाँभित्रको अब यो चाहिँ खाली रहेछ अलि। सर्वेश्वर व्यवसायको चाहिँ सचिवज्यूसँग थोरै छोटो कुरा गर्दैछु। आज मेरो चाहिँ अब खास मोटो भ्लगिङ भए पनि मैले चाहिँ आज यो आफ्नो व्यवसायको केही विज्ञापन हुन्छ हेरेको छु। दाइलाई स्वागत छ मेरो यो च्यानलमा है।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद।
दाइ, अनि व्यापार व्यवसायले कस्तो भइरहेछ त, दसैँको माहौल छ?
एकदम राम्रो छ व्यापार परारको तुलनामा। यसपालि व्यापारले चाहिँ हामीले चाहिँ चिट्ठा कार्यक्रमहरू अनि लाइटहरूको कार्यक्रम, विज्ञापनहरू एफएममा दिने लगायत फेसबुक बुस्टिङहरू गरेको कारणले गर्दाखेरि चाहिँ व्यापारले चाहिँ एउटा राम्रो लय लिएको छ।
अनि अघिल्लो वर्षहरूभन्दा चाहिँ अहिले चाहिँ के फरक पाउनु भयो त नि अहिले यो व्यवसाय?
तुलनात्मक रूपमा हामीले लाइटहरू पनि बाल्यौँ, बेलुकासम्म ग्राहकको फ्लोहरू जुन पोहोर 6 बजे नै इन्ड हुन्थ्यो भने यसपालि 8 बजेसम्म पनि ग्राहकहरू यहाँ देखिरहनु भएको छ। कतिपय साथीहरूले आफ्नो स्टक आउट गर्नको लागि सेलमा पनि सामान बेचिराख्नु भएको छ। त्यसले गर्दाखेरि पटुवा हिँड्ने ग्राहकहरूलाई चाहिँ कम मूल्यमा सामान पाइएको मैले महसुस गरेको छु।
त्यही
समग्रमा पोहोर परारको तुलनामा यसपालि सबैको व्यापार, मेरो मात्रै होइन, पुरै सर्वेश्वर मार्ग, पराजुली मार्ग, तेर्सो लाइन सबै साथीहरूको चाहिँ व्यापारमा चाहिँ राम्रो प्रगति भएको छ जस्तो मलाई महसुस गरिरहेको छु।
अब म यहाँको व्यवसायी पनि परेँ होइन। मैले यहाँ एउटा अब बाहिरी कुराहरू सुनिरहेको छु, के हो भन्दाखेरि अब यहाँ चाहिँ स्टक चाहिँ अहिले क्लियर तपाईँले गरिराख्नुपर्छ, जुन सेल लगाइरहेको छ यो सेलको सामान चाहिँ अलिकति राम्रो छैन भन्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ तपाईँले चाहिँ?
स्टक भन्नु नै तपाईँको चाहिँ अलिकति दोकानमा साइज कट हुने अनि केही समय नबिकेर बसेको सामानहरू नै निस्किने हो। त्यसको लागि साथीहरूले सेल निकाल्नु भयो भन्दैमा आफ्नो सामानको पैसा पार्न सबै इच्छा हुन्छ। सकभर व्यापारीले पनि त्यो एकदमै डेट एक्सपायर भएको जस्तो मेटेरियलहरू सेलमा ननिकाल्न त म त अनुरोध गर्छु नि, हामीले त्यस्तो कामहरू गर्नु हुँदैन। तैपनि ग्राहकवर्ग पनि आफै पनि जागरुक भएर राम्रो क्वालिटीको सामानलाई चाहिँ कसरी हुन्छ चिनेर सामान खरिद गर्न सम्पूर्णमा आग्रह गर्छु।
हस् दाइ, हजुरले चाहिँ मलाई यो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हस् भाइ, हस्।
अहिले चाहिँ म हजुरको पसलबाट छुट्टिन्छु, त्यहाँ दाइहरूसँग कुरा गर्छु है।
200 500 800 900 आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ आउनु न तपाईँ।
कतिको हो जुत्ता
200 500 800 900।
दाइ? ह्याप्पी दसैँ है। केही भन्नु छ भने भन्नु,
व्यापार कम छ दाइ। के अरे यसको 41 गरौँ न।
म भनिदिउँ भयो लाज लाग्नु।
के भन्छ ल भन्नु नि त। दाइ नमस्ते।
भाइ नमस्कार नमस्कार।
अहिले चाहिँ म हाम्रो सर्वेश्वर व्यवसाय समितिको तर्फबाट हाम्रो अध्यक्षज्यूसँग कुरा गर्न गइरहेको छु। अब थोरै एउटा क्वेसन चाहिँ सुरुमै राखिहालेँ मैले।
अघिल्लो वर्ष र अहिलेको वर्षमा तपाईँले चाहिँ के भिन्नता पाउनुभयो? यो अब अहिले त हामीले सेल पनि लगाइरहेको छौँ, किनकि म पनि व्यवसाय भएँ।
अघिल्लो वर्ष पनि व्यापार चाहिँ राम्रै थियो। अनि चाहिँ ग्राहकहरू चाहिँ पन्थी गल्लीमा लगभग चाहिँ होलसेल पनि हो र चाहिँ यहाँका व्यवसायहरू चाहिँ सस्तो दिन्छन् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ विभिन्न जिल्लाबाट तपाईँको चाहिँ होलसेल दिने क्रम जारी छ र चाहिँ यो रिटेल साथीहरू कोही चाहिँ आएको खण्डमा चाहिँ केही आफन्तहरूलाई इष्टमित्रहरूलाई चाहिँ दिने गरेका छौँ। र अहिले आएर चाहिँ पन्थी गल्लीमा निकै भिडभाड छ भन्ने कुरा पनि छ, किनकि पन्थी गल्ली अब यो सर्वेश्वर व्यवसाय समितिले अहिले चाहिँ यो होलसेल व्यवसायको लागि चाहिँ मिनी मेला चाहिँ सुरु गरेको तपाईँ हामीलाई चाहिँ सर्वविदित छ।
हजुर।
मिनी झिलिमिली सहितको मिनी मेला चाहिँ हामीले गरेका छौँ। तर यो चाहिँ जहाँसम्म चाहिँ यो सेलको कुरा आएको छ, सेलको कुरा तपाईँको चाहिँ संस्थाले व्हिप जारी गरेर चाहिँ सेल चाहिँ लगाऊ भन्ने चाहिँ भनेको छैन। स्वैच्छिक रूपले व्यवसाय चाहिँ कुनामा चाहिँ फँसेका सामानहरू अनि मर्नुभन्दा तपाईँको चाहिँ बोलाउनु बेस भन्ने हिसाबले चाहिँ केही सामानहरू, स्टक सामानहरू तपाईँको चाहिँ पहिला चाहिँ आफ्नो ग्राहकहरूलाई चाहिँ फोन गरेर तपाईँको चाहिँ म्यासेज पठाएर त्यो सामान सस्तोमा दिने र आफ्नो ग्राहकले नल्याएको खण्डमा तपाईँको चाहिँ बाटोमा चाहिँ राखेर सस्तोमा सामान दिने भन्ने चाहिँ हेतुले चाहिँ यो गरिएको। वास्तवमा चाहिँ बाहिरबाट जति विरोध आए पनि तपाईँको चाहिँ लगभग यो चाहिँ सेलको आयोजना चाहिँ यस संस्थाले चाहिँ गरेको छैन। भले भन्ने हो भने अहिले चाहिँ काठमाडौँ रञ्जना गल्ली, रञ्जना ट्रेड मल, त्यसै गरी चाहिँ एसटिसीले पनि तपाईँको चाहिँ आफ्नो चाहिँ सामानहरू व्यापार नगरेको हुनाले चाहिँ मर्नुभन्दा तपाईँको चाहिँ बोलाउनु बेस भन्ने हिसाबले नै तपाईँको त्यहाँ पनि सेल लगाएको छ।
सेल लगाएको।
त्यसको लागि चाहिँ विरोधको लागि विरोध नगरौँ, तपाईँको चाहिँ व्यवसायीहरू चाहिँ बाँच्नको लागि चाहिँ यो गरेको चाहिँ कार्य मात्र हो। यद्यपि यहाँ आउने साथीहरू चाहिँ सबै खुसी नै भएको।
हस् त, हजुरको टाइम चाहिँ दिनुभयो मलाई है। भिडियो चाहिँ गरेँ। अब अध्यक्षज्यूले चाहिँ नि यहाँ चाहिँ सेल लगाए पनि सामान चाहिँ ढुक्कले लिन हुन्छ भनेर चाहिँ भन्नुभएको छ है। अब यो चाहिँ सर्वेश्वर व्यवसाय समितिको तर्फबाट नै अहिले चाहिँ सेलमा लगाउने र ग्राहकहरूलाई सस्तोमा दिने भनेर चाहिँ देखिन्छ है। हजुर।
500को दुईटा, 500को दुईटा, सेल सेल सेल।
यहाँबाट चाहिँ पन्थी गल्लीको चाहिँ खाडो लाइन चाहिँ सकिन्छ है। यो चाहिँ अन्तिम गेट।
रमाइलो छ, रमाइलो छ गाइस, रमाइलो। यहाँबाट चाहिँ यो तेर्सो लाइन चाहिँ सुरु हुन्छ है।
ल अङ्कल।
हाम्रो भ्लगर, लेडी भ्लगर पनि भेट्नु भयो क्या बाटोमा। खै एक्लै हो?
अँ,
खै त यहाँ साथी हाम्रो तिमी पनि एक्लै एक्लै सन्चो भयो, सन्चो भयो साथीमा?
एक्लै साथी आउँदै आउँदै हुनु। अँ,
के भन्न चाहनुहुन्छ भिडियोमा?
भिडियोमा के भन्न चाहन्छ भन्दा सबै त पहिला हजुरहरूलाई कतिको लाग्छ
हामीलाई छैन, हाम्रो अब यस्तै हो है।
ल।
ल दसैँको शुभकामना हजुरलाई,
हजुर।
धन्यवाद। यो चाहिँ पन्थी गल्लीको तेस्रो गल्ली है, यो बिचको गल्ली भन्छ यसलाई।
Hello guys, hello hello. हाम्रो नि खिच्नु पर्छ, हाम्रो नि।
सबैले। यो चाहिँ मेरो पसल है, एक्सन इम्पेक्स। दाइ के छ खबर? बाबु सेल हो? कतिको सेल हो?